लाइफ मेम्बर बन्छु, हरेक कार्यक्रममा म आउँछु अनि मैले दिनुपर्ने योगदान है के गरेर दिन सक्छ म कटिबद्धता जनाउँछु। मेरो योग्यता, मेरो क्यापासिटीभित्र मैले सक्ने कुरो। त्यस कारणले गर्दाखेरि अध्यक्षज्यूले भनिसक्नुभयो कोरम पुगेन, यसलाई स्थगित बाँकी दिनु भन्ने कुरो। उमेशजीले भन्नुहुन्छ साधारण सभा त बसिसकेको, दोस्रो साधना आजको दिनमा त त्यही 10%ले निर्णय हुनुपर्ने भन्ने कुरो ल्याउनु भयो। यसको म के भन्न चाहन्छु भने म डाक्टर साहबलाई पनि मैले सल्लाह लिएको छु यसमा। अस्तिको साधारण सभा भनेको तपाईँले मान्नुहोस् नमान्नुहोस्, साधारण सभाको डेट दुवै पक्षले तोकेको हो, समय पनि दिएको हो, तर पोस्टपोन गरेको पनि हो, कारण पनि बताएको छ। तर कारण के भयो भने कसैले समयमा त्यो सूचना पाए, कसैले पाएन। यदि तपाईँहरू चाहिँ बुद्धिजीवी नेतृत्वमा बसेर तपाईँहरूले कडा तरिकाले आफ्नो दायित्वसँग काम गर्ने भएदेखि तपाईँहरू चाहिँ दगुर्ने हुँदैन नि, आउनु पर्यो नि। म आएँ, भेन्यू छैन, उता स्कुलको क्लासरुममा गरियो, मैले बोल्ने कुरो बोलिदिएको छु। देउराली.कममा हजुरहरूले हेर्नुभयो होला, मैले त्यही गरेर भन्नु डम्बर घलेलाई त सुट गर्ने मान्छेहरू यहाँ छ। मैले धेरै दुश्मन कमाएको छु। यो नातामा के आरिसे यो चतुरीले चाहिँ गर्ने गर्यो भन्दैछ होला नि। तर म के भन्छु भने भगवान साक्षी छ, मेरो आत्मा मेरो हृदयमा न व्यक्तिगत स्वार्थ छ, न राजनीतिक स्वार्थ छ, न कसैलाई मैले चाहिँ सपोर्ट गरेर कसैलाई चाहिँ हँसाउनु छ न रुवाउनु छ। यो म चाहिँ कसम खाएर पनि भन्छु अनि मेरो यसमा चाहिँ हुँदैन। तपाईँहरूले यो चाहिँ विश्वास गर्नुहोस् नगर्नुहोस्, it's up to you. Job NRN युकेमा एउटा हामी सबैको साझा सङ्गठन एनआरएनमा एउटा निवेदन परेपछि म एउटा नेतृत्वमा बसेको मैले त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने, स्वीकारेर दुवै बुद्धिजीवी साथीहरूसँग सल्लाह गरेर आयो, मिटिङ सबै भएको, सबै अहिलेसम्मको प्रोसिजर्सहरू ठिक छ। अन्तमा आएर डाक्टर साहबको छोरीको दिन पनि म 12:30 बजे आउनु भने हामी 2:30 बजीसम्म चिरञ्जीवीजी र कमलजीसँग गएर मैले 10 गुणा जोडेको। प्लिज तपाईँले पनि तपाईँ धेरै कुरो नगर्नुहोस्, त्यही भेन्यू त्यही डेटमा हुनुपर्छ। डायरी हेऱ्यो भने फुल छ, अब एनआरएनको चुनाव हुनेवाला छ, के के लफडा गर्ने, तपाईँको आफ्नै जिद्दी गर्छन्, फेरि अर्को भेन्यू चुन्ने अर्को मतलब छैन भनेर त्यही डेट तोकेर नियम बमोजिम एग्रिमेन्ट अनुसार रिचुहरू नै आएको हो। त्यही कारणले आज तपाईँहरू आउनु भएको, यस्तो राम्रोसँग कार्यक्रम चलिरहेको थियो। उहाँहरूले निर्णय गर्नुभयो को को बोल्नुपर्छ भनेर। बोल्ने बेलामा तपाईँहरूले इन्टरप्ट गर्ने पनि त डिसिप्लिन होइन नि। तपाईँको कुरा छ भने राखिदिनुहोस् न, बरु यो मिटिङ रातिको 12 बजे पुग्यो भने पुगौँ, तर त्यसलाई चाहिँ अर्थ बनाऊ कि अर्थ चाहिँ कुरो मिल्छ भने आधी घन्टामा मिल्छ, मिल्दैन भने मिल्दैन। ओके, त्यस कारणले म पुनः के अनुरोध गर्न चाहन्छु भने है हजुरहरूलाई जे निर्णय आज अध्यक्षज्यूबाट सुनियो त्यसमा तपाईँहरू मान्नुहुन्छ भने त्यो एकदम ठिक छ। फेरि उमेशजीको कुरा अनुसार होइन, त्यो होइन निर्णय हुनैपर्छ भन्यो भने त्यो पनि सहमतको कुरो छ है। त्यस कारणले गर्दाखेरि दुवैजनालाई म अब के भन्न चाहन्छु भने तपाईँहरू गर्नु के हुन चाहनुहुन्छ, कसरी गर्ने त्यसरी जानु पर्यो है। त्यस कारणले गर्दाखेरि म अहिले फेरि यहाँ अगाडि मैले उहाँ के डाक्टर साहबले त बोल्नुभयो, हाम्रो के भन्छ मदन थापा दाइले बोल्नु भएको छैन, विजयजीले बोल्नु भएको छैन, उहाँले बोल्नु, उहाँहरूलाई नै बोल्ने तपाईँहरूले मौका दिनुहुन्छ कि दिनुहुन्न? उहाँहरूलाई चाहिँ अगाडि बसेर धुप बालेर आएर सुनाएर पठाइदिने विचार छ कि केही कुरा भन्न दिने त उहाँहरूलाई?
सर्वप्रथम एनआरएनको अध्यक्षको नाममा तथाकथित डम्बर घलेज्यूले आएर यहाँ साधारण सभामा अध्यक्षले साधारण सभा स्थगित गरिसकेपछि गलत मिसलिडिङ गर्ने ढङ्गले समाजमा दिनुभएको अफवाहप्रति म संस्थाको तर्फबाट खेद प्रकट गर्न चाहन्छु।